26 अर्ब वित्तीय अपराधमा दीपक भट्ट इन अग्रवाल ग्याङ। राज्यको स्रोत साधन कब्जा, जनताको पैसामा बर्मलुट, बैंक, सेयर दलाल, बीमा कम्पनीदेखि नियामक निकायकै संरक्षण। एकै दिन 3 अदालतमा 4 मुद्दा, अरबौं बिगो, 80 जना बढी अभियुक्त। अनुसन्धान प्रभावित पार्न अर्थमन्त्रीमाथि दबाव।
देशलाई मुठीमा लिएर सिङ्गो राजनीति, राजनैतिक दलहरूलाई विकृत बनाउने पात्रहरू चाँडै नै न्यायको कठघरामा जाँदैछ। उनीहरूको आश्रयमा रहेका समूहहरू कतै यसमा त सलबलाएका छैनन्। किन उछालिँदैछ एउटा मात्रै ब्रान्ड?
बिहिबार नेपालको इतिहासकै ठूलो वित्तीय अपराधका फरक फरक चारवटा मुद्दा जिल्ला अदालत काठमाडौँ, विशेष अदालत, पाटन उच्च अदालतमा दर्ता भए। अभियोग थिए बीमा सम्बन्धी कारोबार, सेयर कारोबार, बैंकिङ कसुर र सम्पत्ति शुद्धिकरण। तर ती मुद्दामा कसुर फरक फरक भए पनि कसुरदार अर्थात् अभियुक्तहरू एउटै र उही ग्याङका थिए, अर्थात् उही समूहका थिए। त्यो दीपक भट्ट एन्ड अग्रवाल ग्याङ अर्थात् शङ्कर ग्रुप थियो र उनीहरूमाथि अपराधको आरोप हो सरकारी र निजी बैंकको ऋण दुरुपयोग, सर्वसाधारणको पैसा घुमाएर बीमा कम्पनीमा अवैध लगानी, फर्जी सेयर कारोबार र सम्पत्ति शुद्धिकरण। दीपक भट्ट र व्यापारिक समूह शङ्कर ग्रुपको सिङ्गो परिवार नै जोडिएको यो वित्तीय अपराधमा बिगो मात्रै 25 अर्ब 92 करोड अर्थात् करिब 26 अर्ब छ। बालेनको नेतृत्वमा रासोपाको सरकार बनेको केही दिनमा नै पक्राउ परेका दीपक भट्ट, सुलभ अग्रवाल, शेखर गोल्छामाथिको अनुसन्धानले लहरो तान्दा वित्तीय अपराधको पहरो भत्किएको छ। नेपाल राष्ट्र बैंक, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी, धितोपत्र बोर्ड, बीमा प्राधिकरण र सम्पत्ति शुद्धिकरण विभागले लामो अनुसन्धानपछि देखिएका तथ्य र आधारहरूसहित भट्ट एन अग्रवाल ग्याङले गरेको इतिहासकै ठूलो वित्तीय अपराधको खुलासा आजको द रिपोर्टरमा। पहिला दीपक भट्ट र शङ्कर ग्रुपबारे बुझौँ। दीपक भट्ट सामान्य खुद्रा व्यापारी तथा ट्राभल सञ्चालकबाट सुरु गरेर 80को दशकमा आइपुग्दा सिङ्गो राज्य संयन्त्र कब्जा गर्न सक्ने, देशको सबै ठुला आयोजना कब्जा गर्ने, देशका शासन सत्ता हत्याउन सक्ने मात्र होइन, प्रधानमन्त्री कसलाई बनाउने कसलाई ढलाउने भन्नेसम्म निर्णायक भूमिका खेल्ने माफिया। धेरै टाढा जानै पर्दैन। अनुसन्धान स्रोतहरूका अनुसार अनुसन्धानका क्रममा उनको घरबाट बरामद भएका डायरीमा 90 सालसम्म यो देशमा कसलाई मन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, अर्थमन्त्री कसलाई भन्नेसम्मको मास्टर प्लान लेखिएको थियो। पुरानो सत्ता निकट स्रोतहरूका अनुसार यो देशको राष्ट्र बैङ्कको गभर्नर कसलाई बनाउने, अख्तियारको आयुक्त कसलाई बनाउनेदेखि न्यायालयमा कसलाई भर्ती गर्नेसम्म दीपक भट्टको हस्तक्षेप र निर्देशन चल्थ्यो। तर जेनजी आन्दोलनसँगै भट्टको मास्टर प्लान मात्रै फेल भएन, उनलाई ब्याकबोन बनाएर शासन गर्नेहरूकै साम्राज्य नै ढल्यो। र अग्रवाल परिवार अर्थात् शङ्कर ग्रुप 9 दशक अघि रावतलाल अग्रवालले विदेशबाट कपडा आयात गरेर न्यू रोडमा बेच्दै सुरु गरेको शङ्कर ग्रुप अर्थात् 90 वर्ष पुरानो व्यापारिक घराना, 40 भन्दा धेरै उद्योग, वार्षिक 1.25 खर्बको कारोबार, 15,000 बढी रोजगारी र 2 खर्बभन्दा बढी ऋण। Jagdamba Steels, Jagdamba Motors, Saurya Cement, Riddhi Siddhi Cement, Union Life Insurance, Himalayan Reinsurance, Jagdamba Enterprises, Jagdamba Floor and Agro, Jagdamba Mobiles, Jagdamba Alcoveb, Jagdamba Overseas, Modi Khola Hydro, Balefi Hydro, Jagdamba Hire Purchase लगायत काठमाडौँदेखि जेतपुर, सिमरा, भैरवा, लुम्बिनीदेखि परवानीपुरसम्म यो शङ्कर ग्रुपको व्यावसायिक पृष्ठभूमि हो। तर अहिले रावतलाल अग्रवालका छोरा शङ्कर अग्रवाल मात्र होइन, उनका पनि छोरा साहिल अग्रवाल, सुलभ अग्रवाल, उनीहरूका पनि श्रीमती छोराछोरीसम्म सिङ्गो परिवार नै करिब 26 अर्बको वित्तीय अपराधमा जोडिएका छन्। यो अपराधको सुरुवात हुन्छ दीपक भट्ट र सुलभ अग्रवालको दोस्तीबाट। कोभिडको समयमा कूटनीतिक सवारीको दुरुपयोग गर्दै तापक्रम नाप्ने थर्मल गनको कालोबजारी गर्दा गर्दै पक्राउ परेका सुलभ अग्रवाललाई दीपक भट्टले कानुनी झमेलाबाट मुक्त गराए। त्यतिबेला दीपक भट्ट तत्कालीन केपी ओली नेतृत्वको सरकारमा राजनीतिक पहुँचबाट शक्तिशाली थिए। भट्टको गुण तिर्न सुलभले उनलाई व्यावसायिक सहायत्री मात्रै बनाएनन्, व्यापारिक प्रयोजनका लागि बैङ्कबाट निकालेको 45 करोड बढी ऋण नक्कली जग्गा कारोबारको नाटक गरेर भट्टको खातामा पुर्याए। नेपाल राष्ट्र बैङ्क र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धान अनुसार भट्टले शङ्कर समूहको बलियो वित्तीय सहयोगमा बीमा, पुनर्बिमा, सेयर बजार सबैतिर कब्जा मात्रै गरेका छैनन्, राजनीतिक प्रभावको बलमा नियमनकारी निकायहरूमा आफू अनुकूल व्यक्तिहरूलाई नियुक्ति दिलाएर अनुमति लिने, प्रहरीलाई पब्लिक लिमिटेडमा लगेर नागरिकको रकम जम्मा गर्ने, बैङ्कहरूबाट ऋण निकालेर दुरुपयोग गरिरहेका छन्।
जगदम्बा स्टिल्स लिमिटेडले विभिन्न सहवित्तीयकरण ब्याङ्कहरू नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क र सिद्धार्थ ब्याङ्क लगायतबाट उद्योगको कच्चा पदार्थ खरिद गर्ने र दैनिक कार्य सञ्चालन गर्ने बहानामा वर्किङ क्यापिटल लोन र सर्ट टर्म लोन लिएर भट्टलाई वित्तीय अराजकता मचाउन अवैध रूपमा दिएको देखिन्छ। नियमअनुसार यसरी लिएको ऋण उद्योगको व्यावसायिक कार्यमा मात्रै खर्च गर्नुपर्ने थियो, तर बैंकलाई पूर्ण रूपमा गुमराहमा राखेर साहिल अग्रवाल र सुलभ अग्रवालले उक्त करोडौँ रुपियाँ उद्योगको काममा नलगाई भट्टको व्यक्तिगत खातामा पठाएका थिए। राष्ट्र बैंकको अनुगमन प्रतिवेदन अनुसार सन् 2021 को सेप्टेम्बर 27 देखि 30 को बीचमा उद्योगले नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा रहेको आफ्नो खाताबाट 15 करोड, 14 करोड र 16 करोड गरी कुल 45 करोड रुपियाँ भट्टलाई भुक्तानी गरेको देखियो। पैसा बाहिर निकाल्न उनीहरूले ललितपुरमा जग्गा खरिद गर्न लागेको भन्दै नक्कली कागज बनाए। अनुसन्धानका क्रममा जग्गा खरिद बिक्रीको वास्तविक कारोबार नै देखिएन। अझ अचम्मको कुरा, जगदम्बा स्टिल्सले आर्थिक वर्ष 2080-81 को आफ्नो वित्तीय प्रतिवेदनमा दीपक भट्टलाई जग्गा खरिदका लागि दिइएको भनिएको 45 करोडको एडभान्स कतै पनि देखाएको थिएन, जसले यो कारोबार पूर्ण रूपमा नक्कली र वित्तीय विवरण लुकाएको पुष्टि भयो। नियमानुसार जग्गा खरिदका लागि टर्म लोन वा ब्रिज ग्याप लोन लिनुपर्नेमा चालु पुँजी चलाउनु बैंकिङ कसुर तथा सजाय ऐन बमोजिमको गम्भीर दुरुपयोग र अपराध रहेको अभियोग पत्रमा लेखिएको छ। यो अपराधमा जगदम्बा स्टिल्सका अध्यक्ष साहिल अग्रवाल, खाता सञ्चालक सुलभ अग्रवाल र बिचौलियाको भूमिका खेलेका दीपक भट्टलाई मुख्य अभियुक्त ठहर गर्दै 42 करोड 14 लाख रुपियाँ बिगो दाबी गरिएको छ। उनीहरूबाट सोही बिगो अनुसारको जरिवाना असुल गर्ने र 8 वर्षसम्म कैद सजाय गर्नुपर्ने सरकारी वकिलको कार्यालयले दर्ता गरेको मुद्दामा माग गरिएको छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 15 को 2 ङ बमोजिम 10 करोडदेखि 50 करोडसम्मको बिगोमा 6 देखि 8 वर्षसम्म कैद हुने कानुनी व्यवस्था अनुसार नै उनीहरूलाई अधिकतम कैद सजायको माग गरिएको छ। यस प्रकरणमा मतियारका रूपमा प्रस्तुत गरिएका अर्का प्रतिवादी शङ्करलाल अग्रवाललाई भने मुख्य अभियुक्तलाई हुने सजायको आधा सजाय माग गरिएको छ। बैंकको यही कर्जालाई उनीहरूले सम्पत्ति शुद्धिकरण गर्दै हिमालय रिइन्सुरेन्समा दीपक भट्टको सेयर खरिदमा प्रयोग गरेका छन्। भट्टले सन् 2024 देखि 2025 को बीचमा विभिन्न किस्तामा गरी 75 करोड 26 लाख रुपियाँ जगदम्बा स्टिल्सकै खातामा फिर्ता गरेको पनि देखाइएको छ। तर जब राष्ट्र बैंक र सिआइबीले भट्टको सिद्धार्थ बैंकको खाता विश्लेषण गरेको छ, तब यो रकमको स्रोतले चकित बनाएको छ। भट्टको खातामा सुलभ अग्रवालको परिवार र एका घरका सदस्यहरूबाट 24 पटक रकमान्तर मार्फत 75 करोड जम्मा गरिएको छ। त्यसमा सुलभका छोरा कृषि अग्रवालको खाताबाट 14 करोड 32 लाख रुपियाँ, सुलभकी श्रीमती सुबी अग्रवालको खाताबाट 13 करोड 18 लाख, सुलभको खाताबाट 10 करोड 30 लाख रुपियाँ, दीपक भट्टकी श्रीमती आयुष्मा नेपाल भट्टको खाताबाट 10 करोड 17 लाख रुपियाँ, साहिल अग्रवालको खाताबाट 9 करोड रुपियाँ, जाना अग्रवालको खाताबाट 8 करोड 30 लाख रुपियाँ, सुलभकी आमा ललिता अग्रवालबाट 8 करोड 30 लाख रुपियाँ, शङ्करलाल अग्रवालबाट 4 करोड 50 लाख रुपियाँ र भट्टको इन्फिनिटी होल्डिङ्सबाट 29 लाख रुपियाँ पठाइएको छ। अनुसन्धानमा सुलभ अग्रवाल उनको परिवारका सदस्यहरूबाट मात्रै 67 करोड 90 लाख रुपियाँ भट्टको खातामा हालिएको थियो। सोही रकमलाई दीपक भट्टले पुनः जगदम्बा स्टिल्सको नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको खातामा पठाएका छन्। यसरी एउटा कम्पनीबाट ऋण लिएर व्यक्तिको खातामा पठाउने र पुनः परिवारका सदस्यहरूको खाताबाट पैसा घुमाएर कम्पनीमै जम्मा गर्दै सम्पत्ति शुद्धिकरण मात्रै गरेनन्, यही पैसाबाट दीपक भट्ट हिमालयन रिइन्सुरेन्सको संस्थापक सेयर बने। हिमालयन रिइन्सुरेन्समा नेपालमा प्रतिष्ठित व्यापारिक घरानादेखि मिडिया उद्यमी मात्र होइन, राज्यका नियामक निकाय बीमा प्राधिकरणदेखि अर्थ मन्त्रालयका सहसचिव सचिवसम्म संस्थापक सेयर बनेका छन्। यही नेटवर्कको दुरुपयोग गर्दै धितोपत्र बोर्डको मिलमतमा हिमालयन रिपब्लिक लिमिटेड हुँदै प्रिमियम सेयर निष्कासन गर्न सफल भयो। त्यसका लागि मन्त्री परिषदबाट धितोपत्र दर्ता तथा निष्कासन सातौं संशोधन नियमावली 2080 पारित नै गरिएको छ। यसमा 1 अर्ब रुपियाँ चुक्ता पुँजी भएका बैंक र बीमा कम्पनीले कारोबार सञ्चालनमा ल्याएको एक वर्षभित्रै प्रिमियम मूल्यमा सर्वसाधारणको सेयर निष्कासन गर्न पाउने प्रावधान राखियो, जुन हिमालयन रिका लागि राखिएको थियो। पुरानो प्रावधानमा लगातार 3 वर्ष नाफामा सञ्चालन भएको संस्थाले मात्रै प्रिमियममा सेयर निष्कासन गर्न पाउने प्रावधान थियो। तत्कालीन सरकारले दीपक भट्टको हिमालयन रिका लागि नै यस्तो व्यवस्था ल्याएको थियो। यही व्यवस्थामा टेकेर आर्थिक वर्ष 2077-78बाट सञ्चालनमा आएको हिमालयन रिले प्रति किता 208 रुपियाँ मूल्यमा सेयर निष्कासन गर्यो, जसबाट सर्वसाधारणको 6 अर्ब बढी रकम सङ्कलन भयो। त्यसपछि यो समूहले हिमालय रिले उठाएको सर्वसाधारणको 6 अर्ब रुपियाँ एडभान्सका रूपमा भ्रिकुटी स्टक ब्रोकर नम्बर 55 को बैंक खातामा राखेर परिचालन गर्न लाग्यो।
यसका लागि हिमालयन रिइन्सुरेन्सका तत्कालीन अध्यक्ष शेखर गोल्छा र सीईओ उपासना पौडेलले भूमिका खेलेका छन् र सर्वसाधारणबाट उठाएको उक्त रकमले हिमालयन रेको प्रतिस्पर्धी रहेको नेपाल सरकारको समेत लगानी रहेको नेपाल रिइन्सुरेन्सलाई कब्जा गर्न प्रयोग गरिएको छ। भट्टले हिमालय रिमा सर्वसाधारणले प्रिमियम मूल्यमा तिरेको पैसालाई नेपाल रिको बजारमा रहेको सेयरमध्ये 60% बढी खरिद गर्न प्रयोग गरिएको छ। यस्तै भट्ट समूहले नै सञ्चालनमा ल्याएको नेपाल माइक्रो इन्सुरेन्सका अध्यक्ष आशिष श्रेष्ठ र लगानी समिति अध्यक्ष प्रवीणा दाहालले 17 करोड पेस्की दिएर 18 करोड रकम ब्रोकरकै खातामा फ्रिज गराएर अपचलन गर्न दिएका छन्। उनीहरूले यो सबै नेपाल रिइन्सुरेन्सको सेयर कर्नरिङका लागि गरेका थिए। यही भ्रिकुटी स्टकको खाता प्रयोग गर्दै सर्वसाधारणको पैसा खेलाएर यो समूहले बजारमा नेपाल रिइन्सुरेन्सको कृत्रिम कारोबार देखाएको थियो। पछि सोही ओभर भ्यालुड सेयर यसलाई large cap fund, Guardian Microlife र नेपाल माइक्रो इन्सुरेन्सलाई भिराएर व्यक्तिगत रूपमा भट्ट समूहले करोडौँको नाफा कमाएका थिए, जबकि यी साना कम्पनी आफैमा घाटामा थिए। यी सबै कारोबार शङ्कर ग्रुपको जगदम्बा स्टिल्स र सौर्य सिमेन्टको कार्यालयबाट भएका थिए। यो अपराधका लागि सीआईबीले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 42 जना व्यवसायी, बीमा कम्पनीका पदाधिकारी र नियामक निकायका पूर्व नेतृत्व विरुद्ध काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरेको छ। सर्वसाधारणको प्रिमियमबाट सङ्कलित अरबौं रुपियाँ व्यक्तिगत लाभका लागि सेयर बजारमा दुरुपयोग गरेको तथा Himalayan Reinsurance Limited, Nepal Micro Insurance, Himalayan Securities Banker, Himalayan Cap Serves र SLI large cap and fund जस्ता पब्लिक लिमिटेड कम्पनीहरूको फन्ड सङ्गठित रूपमा दुरुपयोग भएको उल्लेख गर्दै कारवाहीको माग गरिएको छ। कुन कम्पनी कसरी दुरुपयोग भयो? Himalayan Reinsurance Limited. Himalayan Reinsurance लिमिटेडबाट सबैभन्दा ठूलो रकम 2 अर्ब 73 करोड 33 लाख 15 हजार 160 रुपियाँ 3 पैसा दुरुपयोग भएको छ। यो रकम ब्रोकरबाट असुल गर्नुपर्ने बाँकी देखिए पनि कम्पनीका पदाधिकारीहरूले कुनै पनि कानुनी प्रक्रिया सुरु नगरेको र सो रकम व्यक्तिगत सेयर खेलोफड्कोमा प्रयोग हुन दिएको पाइएको छ। यस्तै नेपाल माइक्रो इन्सुरेन्स लिमिटेड। नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडको 16 करोड 17 लाख 52 हजार 873 रुपियाँ 88 पैसा दुरुपयोग भएको छ। हिमालयन सेक्युरिटिज ब्याङ्कर हिमालयन रिइन्सुरेन्सको सहायक कम्पनी हो। यसको 22 करोड 19 लाख 71 हजार 445 रुपियाँ 6 पैसा दुरुपयोग भएको छ। यो रकम ब्रोकर मार्फत अन्य व्यक्तिको नाममा सेयर किन्न प्रयोग गरिएको छ। हिमालयन क्याभर्स लिमिटेड, यो कम्पनीको 37 करोड रुपियाँ दुरुपयोग भएको छ। SLI large cap funds Himalayan life इन्सुरेन्सको सहायक कम्पनीले सञ्चालन गरेको सामूहिक लगानी कोष हो। सामूहिक लगानी कोषको 25 करोड 14 लाख 84 हजार 748 रुपियाँ 86 पैसा दुरुपयोग भएको छ। सर्वसाधारण लगानीकर्ताको पैसा रहेको यो फन्डको रकम समेत दीपक भट्ट लगायतको समूहले व्यक्तिगत सेयर खरिदमा दुरुपयोग गरेको पाइएको छ। यसरी बीमा कम्पनीको कोषबाट झन्डै 4 अर्ब रुपियाँ ब्रोकरको खातामा डम्प गर्ने र सोही रकमबाट सेयर बजारमा कर्नरिङ र पम्प एन्ड डम्प गरी बजार प्रभावित पारेर व्यक्तिगत नाफा कमाउने कार्यमा बीमा कम्पनीको रकम दुरुपयोग भएको पाइएको हो। यी संस्थाहरूको कोषलाई कानुन विपरीत भ्रिकुटी स्टक ब्रोकिङ कम्पनी मार्फत व्यक्तिगत सेयर खरिदमा प्रयोग गरिएको भेटिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले दायर गरेको अभियोग पत्रमा 42 जनालाई प्रतिवादी बनाइएको छ, जसमा मुख्य प्रतिवादीमा हिमालयन रिइन्सुरेन्स लिमिटेडका तत्कालीन अध्यक्ष शेखर गोल्छा, नेपाल माइक्रो इन्सुरेन्सका तत्कालीन अध्यक्ष आशिष श्रेष्ठ, हिमालयन सेक्युरिटिज ब्याङ्करका प्रमुख कार्यकारी अधिकृत सुभाष बहादुर श्रेष्ठ र इन्फिनिटी होल्डिङ्सका अध्यक्ष दीपक भट्ट रहेका छन्। त्यस्तै हिमालयन लाइफ इन्सुरेन्सका तत्कालीन सञ्चालक अध्यक्ष सुलभ अग्रवाललाई प्रमुख योजनाकारका रूपमा प्रतिवादी बनाइएको छ भने अन्य प्रतिवादीहरूमा उपासना पौडेल, मृगेन्द्रनाथ रिमाल, सिद्धान्त झुन्झुनवाला, लतिका गल्यान, सुनिता श्रेष्ठ, अनुप मालाकार, बद्री सिग्देल, प्रवीणा दाहाल, सुजल मल्ल, अमित मोर, साहिल अग्रवाल, रोहित गुप्ता, राजीव मोर, सुभिक्षा खरेल, सुभाष कुमार झुन्झुनवाला, मनिष कुमार, दीपक कुमार श्रेष्ठ, सीताराम वाग्ले, आकाङ्क्षा गुप्ता, शिशिर गैरे, रितेश प्रधान, कपिल कुमार दाहाल, राजन प्रसाद अधिकारी, विदुरपुरी, बिनु घिमिरे, नारायण कुमार अधिकारी, उत्सव प्रधानाङ्ग, सुमेर शमशेर जबरा, सुभाष पौडेल, शालिनी सङ्घाई, प्रतीक जोशी, सन्दीप चाचान अग्रवाल, सुभि अग्रवाल, ऋषिराज मोर र राजबहादुर शाह रहेका छन्। बीमा ऐन र लगानी निर्देशिका अनुसार कुनै पनि बीमा कम्पनीले अर्को कम्पनीको सेयरमा लगानी गर्दा कुल लगानीको 15% सीमा पालना गर्नुपर्छ र नियमनकारी निकायको पूर्व स्वीकृति अनिवार्य लिनुपर्छ। तर हिमालयन रिइन्सुरेन्स र नेपाल माइक्रो इन्सुरेन्सले यो सीमालाई कुल्चिएर 31% सम्म लगानी गरेका छन्। यसरी लगानी गर्दा बीमा प्राधिकरणका तत्कालीन अध्यक्षहरू मदन दाहाल र शरद ओझाले नियम विपरीतका प्रस्तावहरूलाई तुरुन्तै स्वीकृति दिएर अपराधमा सहयोगीको भूमिका निर्वाह गरेको ठहर गर्दै उनीहरूलाई समेत प्रतिवादी बनाइएको छ। यस सङ्गठित वित्तीय अपराधमा नियामक निकाय नेपाल बीमा प्राधिकरणका पूर्व अध्यक्षद्वय मदन दाहाल र शरद ओझाले प्रभावमा परेर लगानीको सीमा नाघेर सेयर खरिद गर्न नीतिगत छिद्र बनाइदिएको र गैर कानुनी रूपमा स्वीकृति प्रदान गरेको कसुरदार रहेका छन्।
यो घटनामा मुख्य प्रतिवादीहरू सुलभ अग्रवाल र दीपक भट्टको नेतृत्वमा एउटा आपराधिक समूह निर्माण गरी बीमा कम्पनीहरूको रकमलाई व्यक्तिगत सम्पत्ति सरह प्रयोग गरिएको अभियोग पत्रमा उल्लेख छ। उनीहरूले भ्रिकुटी स्टक ब्रोकिङ कम्पनीसँगै मिलोमतो गरी बीमा कम्पनीहरूबाट अरबौं रुपियाँ एडभान्सका रूपमा ब्रोकरको खातामा पठाउने गरेको पाइएको अभियोग पत्रमा उल्लेख छ। साधारणतया सेयर खरिद गरेपछि मात्र रकम भुक्तानी गर्नुपर्नेमा यी कम्पनीहरूले सेयर नै खरिद नगरी ब्रोकरलाई अरबौं रुपियाँ पेस्की दिएको देखिन्छ। सो रकम ब्रोकर मार्फत दीपक भट्ट, सुलभ अग्रवालकी श्रीमती सुबी अग्रवाल, ऋषिराज मोर र राजबहादुर शाह लगायतका व्यक्तिगत नाममा सेयर खरिद गर्न प्रयोग गरिएको अनुसन्धानमा देखिएको छ। ब्रोकरले बीमा कम्पनीको रकमबाट व्यक्तिगत नाममा सेयर किन्ने र त्यसको कोल्याटरल समेत ती कम्पनीकै रकमबाट राख्ने गरिएको थियो। 5वटा बीमा कम्पनी र तिनका सहायक कम्पनीहरूको कोषको रकम दुरुपयोग भएको पाइएको छ। कुल 3 अर्ब 73 करोड 85 लाख 24,227 रुपियाँ 83 पैसा दुरुपयोग भएको बेगो दावी गर्दै अभियोग पत्र दायर गरिएको छ। प्रतिवादीहरू विरुद्ध बीमा ऐन 2079 को दफा 140 को उपदफा 1 को खण्ड 6 बमोजिमको कसुरमा मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिलले प्रतिवादीहरूलाई बीमा ऐन 2079 को दफा 141 को उपदफा 3 बमोजिम सजाय माग गरेको छ। ऐनको उक्त दफा अनुसार प्रतिवादीहरूबाट दुरुपयोग भएको 3 अर्ब 73 करोड 85 लाखभन्दा बढीको बिगो जफत गरिनुपर्ने, बिगो 1 करोडभन्दा बढी भएको अवस्थामा 3 वर्षदेखि 5 वर्षसम्म कैद सजाय हुनुपर्ने माग गरिएको छ। बीमा प्राधिकरणका पूर्व अध्यक्ष मदन दाहाल र शरद ओझालाई मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुनुपर्ने माग गरिएको छ। यसका साथै सुलभ अग्रवालका हकमा उनी पहिले पनि कालोबजारी मुद्दामा सजाय पाइसकेका व्यक्ति भएको हुनाले मुलुकको अपराध संहिता 2074 को दफा 44 बमोजिम पटक पटक कसुर गर्नेलाई हुने थप सजाय दोब्बर सजाय समेत माग गरिएको छ। यो गिरोहमाथि विशेष अदालतमा दायर भएको अर्को मुद्दा हो सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अनुसार यो गिरोहले बैंकहरूबाट व्यावसायिक प्रयोजनका लागि निकालिएको ऋण, बीमा कम्पनीहरूको कोष र सेयर बजारको अवैध कर्नरिङबाट आर्जित अरबौं रुपियाँलाई 4 सेल कम्पनीहरू खडा गरेर वैध बनाउने सङ्गठित प्रयास गरेको भन्दै सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेको हो। जसमध्ये 35 जना प्राकृतिक व्यक्ति र 4वटा कम्पनीलाई प्रतिवादी बनाउँदै विशेष अदालतमा 22 अर्ब 39 करोड अवैध रकम बिगो कायम गर्दै मुद्दा दायर गरेको छ। अब यो समूहलाई कुन अदालतमा दायर भएको कुन मुद्दामा कति बिगो कायम गरिएको छ, सजाय कति माग गरिएको छ भन्ने हेरौँ। बीमा ऐन कसुरमा काठमाडौँ जिल्ला अदालतमा दायर गरिएको मुद्दामा 2 अर्ब 89 करोड 50 लाख रुपियाँ बिगो माग दाबी गरिएको छ। काठमाडौँ जिल्ला अदालतमै अर्को धितोपत्र ऐन कसुरमा 1 अर्ब 14 करोड बिगो माग दाबी गरिएको छ। ब्याङ्किङ कसुरमा पाटन उच्च अदालतमा दायर मुद्दामा 42 करोड 14 लाख रुपियाँ बिगो माग गरिएको छ भने यस्तै विशेष अदालतमा दायर सम्पत्ति शुद्धिकरण कसुरमा 22 अर्ब 39 करोड बिगो माग गरिएको छ। कुल अपसरण भएको रकम करिब 25 अर्ब 92 करोड रुपियाँ अपसरण भएको माग दाबी गरिएको छ। यी चारवटा मुद्दामा मात्रै संलग्नहरूबाट कुल 1 खर्ब 5 अर्ब बिगो दाबी गरिएको छ। आरोपितहरूको कसुर र संलग्नताका आधारमा रकम वर्गीकरण गरी यो बिगो कायम गरिएको हो। उनीहरूमाथि कुल बिगोको दोब्बर जरिवाना माग दाबी गरिएको छ, जसमध्ये 26 अर्ब 63 करोड 27 लाख रुपियाँ त दीपक भट्टको मात्रै बिगो छ। यस्तै सुलभ अग्रवालको 25 अर्ब 59 करोड 20 लाख रुपियाँ बिगो कायम गरिएको छ भने साहिल अग्रवालको नाममा 6 अर्ब 4 करोड 34 लाख रुपियाँ, सन्दीप चाचना अग्रवाल र भ्रिकुटी कम्पनीको नाममा 14 अर्ब 58 करोड 78 लाख रुपियाँ बिगो मागिएको छ। यस्तै सुबी अग्रवालको नाममा 3 अर्ब 96 करोड 78 लाख रुपियाँ, ऋषिराज मोरकको नाममा 3 अर्ब 78 करोड रुपियाँ बिगो माग दाबी गरिएको छ। यस्तै शेखर गोल्छा, रोहित गुप्ता लगायतको नाममा 2 अर्ब 73 करोड 33 लाख रुपियाँ बिगो तोकिएको छ। अनुसन्धान गरिरहेका सीआईबी र सम्पत्ति शुद्धिकरण विभागका अनुसार अनुसन्धान बल्ल मध्य भागमा मात्र आएको छ। यति ठूलो वित्तीय अपराधको राजनीतिक र प्रशासनिक कनेक्सनमाथि अहिले अनुसन्धान अघि बढेको छ। यो समूहमाथि अनुसन्धान निष्कर्षमा पुग्न लाग्दा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि मिडिया ट्रायल भएको स्वयं अर्थमन्त्री वाग्लेले खुलासा समेत गरेका थिए।
धेरैले राम्रो भनेको बजेट ल्याएको सरकार र अर्थमन्त्रीमाथि कुनै आधारै नभएको, एउटा त्यान्द्रो पनि छैन र जुन सरकार सुशासनको नारा दिएर आएको छ र सुशासनमा असाध्यै चाहिँ निर्मम ढङ्गले अगाडि बढिरहेको छ, उसलाई नै हिलो छ्याप्ने गरेर यो कुप्रयास भएको छ। यसमा मान्य सदस्यज्यूहरू सचेत रहनुहोला, किनकि हिलो छ्यापिएपछि जति धोए पनि अलिअलि टाटा रहिरहन्छ। त्यसमा त म ढुक्क छु, गल्ती गरेको छैन, नियत एकदम ठिक छ। भनिएका आरोप लगाएका कुराहरू प्रथम दृष्टिमै खण्डित हुने अवस्था छ, प्राइमा फ्यासी नै।
उनले नेपालको इतिहासकै ठूलो वित्तीय अपराधको अनुसन्धान भइरहेका बेला आफूमाथि हिलो छ्याप्ने प्रयास भइरहेको बताएका थिए।
नेपालकै इतिहासमा सबभन्दा ठुलो वित्तीय अपराधको अहिले छानबिन चलिरहेको छ।
त्यसमा संलग्न यो देशलाई मुठीमा लिएर सिङ्गो राजनीति, राजनैतिक दलहरूलाई विकृत बनाउने पात्रहरू चाँडै नै न्यायको कठघरामा जाँदैछ। उनीहरूले पालेका, उनीहरूको आश्रयमा रहेका समूहहरू त यसमा त सलबलाएका छैनन्। ध्यान त्यतातिर लगाउनु होला। किन उछालिँदैछ एउटा मात्रै ब्रान्ड?
अहिलेसम्मको अनुसन्धानले 4वटा मुद्दा दायर भइसके पनि अझै आधा दर्जन मुद्दा अनुसन्धानमा रहेकाले अझै ठूलो सङ्ख्यामा व्यक्तिहरू पक्राउ पर्न सक्ने र मुद्दा चल्न सक्ने देखिएको छ।